जय मसीह सबैजनालाई परमेश्वरको स्तुति होस्। मेरो नाम चाहिँ नुवा खालिङ। मैले भन्नुपर्दा मेरो छोटो मेरो जीवन गवाईहरू भन्दैछु। म चाहिँ सानै उमेरमा 4 वर्षको हुँदाखेरि मेरो बुबा बित्नु भएको र त्यसै गरी फेरि 12 वर्षको उमेर हुँदाखेरि मेरो मुमा पनि बित्नु भएको र त्यसै क्रममा टुरा जीवन बिताउँदै आएँ र मैले धेरै शिक्षाहरू हासिल गर्न सकिनँ। अभिभावकविहीन भएँ, त्यसकारण म साधारण व्यक्ति हो। मैले भन्नुपर्दा अब मेरो 45 वर्षसम्म उमेरसम्म मैले संसारकै रीतिमा संसारमै मैले रहेँ र कुनै खास गरी मैले ठोस काम केही पनि गर्न सकिनँ र संसारमा रहँदाखेरि मेरो जीवनमा धेरै ताप चढावहरू आए र त्यसपछि मैले 2033 सालमा हाम्रो दाइ एसएन खालिङबाट परमेश्वरको सुसमाचार पाएँ र सुसमाचार पाएर पनि धेरै समयपछि मैले प्रभुमा ग्रहण गर्न चाहिँ मैले 2050 साल वैशाखको पहिलो दिनबाट मैले प्रभु यीशुमा विश्वास गरेँ र मेरो परिवारले, र त्यस पश्चात म सेवकाई गर्दै आएँ। आजसम्म म सेवकाईमै छु र विशेष गरी परमेश्वरले मलाई चाहिँ एकदमै प्रेम गर्नुभयो, वास्ता गर्नुभयो, फिक्री गर्नुभयो। यो उमेरसम्म म अहिले 77 वर्ष पुरो गर्न लागेको छु। वैशाख 1 गतेबाट 78 वर्ष उमेर छ। र मैले सेवकाई गर्दै लाँदाखेरि मैले हाम्रो सोलुखुम्बुको काकु हाम्रो आमा मण्डलीबाट सुरु गरेर नगियाङमा, नगियाङबाट फेरि म अहिले आएर सल्लेरीमा मैले सेवकाई गरेको करिब 11 वर्ष हुँदैछ। र यो सेवकाईमा रहँदा बस्दाखेरि परमेश्वरले मलाई धेरै साँच्चै आशिष दिनुभएको छ र यो मण्डलीमा सेवकाई गर्न सफल भएका छौँ। त्यसै कारण परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। परमेश्वर चाहिँ मेरो निम्ति एकदमै प्रेमिलो हुनुहुन्छ। उहाँ बिना हामी कहिल्यै पनि रहन सक्दैनौँ। त्यसकारण परमेश्वरको नाउँ स्तुति होस्। परमेश्वरलाई नै म धन्यवाद दिन चाहन्छु। यही नै मेरो छोटो गवाईहरू। मेरो गवाईहरू भन्नुपर्दा धेरै लामो छ, मैले यस्तो छोटकरीमा संक्षेपमा यो मेरो जीवन गवाईहरू दिएको छु। हुन्छ, सबैजना जय मसीह। सक्यो मैले। फेरि पनि परमेश्वरलाई स्तुति होस्। फेरि मैले थोरै परमेश्वरको वचनहरू भन्न लागेको छु। परमेश्वरले चाहिँ हामी मानिस जातिलाई चाहिँ नै एउटा मुक्तिको लागि, जीवन पाउनको लागि अनि राज्य पाउनको लागि हामीलाई सृष्टि गर्नुभयो र उहाँले प्रेम गर्नुभयो। उहाँको प्रेमको खातिर हामी जिउन सकेका छौँ। त्यसै कारण हामी चाहिँ परमेश्वरको योग्यको बन्नको निम्ति परमेश्वरको वचनको परिधिभित्र परमेश्वरको आज्ञा पालन गर्नको निम्ति हामीलाई प्रभुले चुन्नुभएको छ, छान्नुभएको छ, मलाई पनि चुन्नुभएको छ। अनि मेरो जीवनकाल मेरो साँच्चै यो संसारमा रहन्जेल परमेश्वरको महिमा प्रशंसा गर्ने मेरो उद्देश्य छ। र अब कति रहन्छु त्यतिन्जेलसम्म परमेश्वरको पवित्रको आत्माले हामीलाई मलाई चलाएको होस् अनि सम्पूर्ण मण्डलीले पवित्र आत्माको निर्देशनमा जिउन सकौँ र अनाज्ञाकारी नभइकन आज्ञाकारी बनेर परमेश्वरको महिमा गर्नलाई प्रत्येक मण्डलीलाई प्रभुले आशिष दिएको होस्। परमेश्वरको साथमा रहेर, परमेश्वरको अधीनतामा रहेर, परमेश्वरको वचन पालन गरेर, आज्ञा पालन गरेर जिउन सकौँ भनेर म भन्न चाहन्छु। र सत्य र जीवन चाहिँ परमेश्वर नै हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। अरू कुनैद्वारा हामी केही पनि गर्न सक्दैनौँ। बिना प्रभु हामी केही पनि गर्न सक्दैनौँ, सोच्नै सक्दैनौँ। त्यसै कारण परमेश्वरको आज्ञामा हामी सधैँ रहनको लागि सबैजनालाई म आग्रह गर्न चाहन्छु। धन्यवाद होस् प्रभुलाई। परमेश्वर पिताले हामीलाई प्रेम गर्नुभएको छ। उहाँको प्रेमको खातिर हामी सधैँ उहाँमा रहनको निम्ति आग्रह गर्दछौँ। र परमेश्वरको आज्ञामा हामी प्रभुलाई दिन सक्ने, प्रभुको निम्ति मुठी खोल्ने, प्रभुको निम्ति दिन सक्ने जीवन जिउनको लागि म सबैजनालाई, सबै मण्डलीलाई आग्रह गर्दछु। र मैले पनि अब दिनु सक्ने कुरा दिन सकौँ र यही नै छ मसँग। र देऊ त दिइनेछ भन्नुभएको छ परमेश्वरले, र दिनेलाई नै परमेश्वरले आशिष दिनुहुनेछ। यही नै म यहाँलाई भन्न चाहन्छु। पवित्र आत्माले सधैँ हाम्रो जीवनमा काम गरेको होस्। पवित्र आत्माले आचार्यको काम गर्नुहुन्छ। पवित्र आत्माले चाहिँ हाम्रो सबै कुरा खार्नुहुन्छ, खोज्नुहुन्छ। पवित्र आत्माको निर्देशनमा हामी सधैँ रहन सकौँ। पवित्र आत्मा बिना हामी केही पनि होइन। पवित्र आत्माको अगुवाईमा हाम्रो सबै जीवन बिताउनको लागि हामीले गर्नुपर्छ। पवित्र आत्माले सबै कुरा खोज्नुहुन्छ, पवित्र आत्माले सबै चलाउनुहुन्छ। पवित्र आत्माको निर्देशनमा हामी रहन सक्छौँ। धन्यवाद होस्। हामी परमेश्वरको छोराछोरी भएकोले उहाँको राज्यको निम्ति हामी अगाडि बढौँ भन्ने म विश्वास गर्दछौँ। धन्यवाद होस् सबै कुरोको लागि। धन्यवाद, धन्यवाद। समय म आज यति नै बोल्न चाहन्छु। धन्यवाद। यीशुको नाउँमा हामी सकेँ है मैले।